खुलेरै प्रशंसा गरौँ जस्तो लाग्यो। सुन्ने अवस्थामा पनि केही तर्क गर्ने क्षमताको विकास गर्नुभएको रहेछ। सरकारले गरेको 6 महिनाका कामहरूको बारेमा व्याख्या गर्दा सबभन्दा धेरै प्रमुख प्रतिपक्षी दललाई गाली गरेर सुरु गर्नुभयो। सायद पत्रकार साथीहरूको अपेक्षा सरकारले के राम्रा काम गर्यो भन्ने थियो होला, एमालेलाई गाली गर्ने कुरा थिएन होला एजेन्डा जस्तो लाग्छ, तर सर्वाधिक धेरै गाली गर्नुभयो। र नेकपा एमाले नै एउटा यस्तो पार्टी हो जसले चाहिँ नि यस्तो गालीलाई सहजतापूर्वक स्वीकार मात्रै गर्दैन, त्यसको सविस्तार तर्कसम्मत वस्तुसम्मत खण्डन पनि गर्छ र आवश्यक पर्दा जुनसुकै मोर्चामा जहाँसुकै पनि त्यस विषयमा हामी बहस गर्न सक्छौँ। मैले यति भने। अब ऋषिजीले प्राय चाहिँ नि कार्यक्रमको सेड्युल बताउँदा एउटा भन्नुहुन्छ, गर्दा अर्कै गर्नुहुन्छ। आज पनि उहाँले मलाई जे भन्नुभएको थियो त्यो गर्नु भएन। तपाईँलाई कति विश्वास गर्ने भन्ने कुरा पनि अब देखिका प्रश्नहरू उठ्छन्। म यो कुरा चाहिँ तपाईँलाई क्लियर गर्न चाहन्छु। जो जो आउनुहुन्छ भन्नुभएको थियो, जसलाई बोलाएको छु भन्नुभएको थियो, तपाईँले त्यो गर्नु भएन र जे हो त्यही भनिदिनु भयो भने केही आपत्ति हुँदैन। जे हुने हो त्यही भन्दा के बिग्रिन्छ र होइन? त्यो कुरामा अलिकति इमान्दारिता होस् भन्ने हो। सरकार असारको 29 गते गठन भएको थियो। गठन कसरी भयो भन्नेतर्फ म धेरै जान्न चाहन्न। जनादेशले होइन, अदालतको परमादेशले सरकार गठन भयो। दुनियाँमा कहीँ पनि यति घन्टाभित्र प्रधानमन्त्री तोक्नु भनेर अदालतले आदेश दिएको आजसम्म हामीले अध्ययन गर्दाखेरि कहीँ पनि त्यो फेला पारेका छैनौँ। अदालतले आदेश दिएर सरकार गठन भयो, तोकेकै घन्टाभित्र सरकार गठन भयो। सरकार गठन हुँदा एकजना राजनीतिकर्मी मित्र सांसदले प्रतिनिधि सभामा भन्नुभएको थियो, सरकार कस्तो हुन्छ भन्ने कुरा अब हेर्नु होला, हामी देखाइदिन्छौँ भन्नुभएको थियो। मलाई झलझली त्यो सम्झना आइरहेको छ, सरकार कस्तो हुन्छ भन्ने उहाँले देखाइ नै रहनु भएको छ अहिले। किनभने सरकार गठन भइसकेपछि भएका मूलभूत कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो के हो भन्दाखेरि 4-5वटा क्षेत्रमा, एउटा विकासको क्षेत्रको कुरा गर्नुहुन्छ भने आज मुलुकमा 7 महिना बित्दाखेरि सरकारले गरेको विकास खर्च कति भन्दाखेरि अहिले तपाईँहरूले तथ्याङ्कमा हेर्न सक्नुहुन्छ जम्मा 7%। अघिल्ला सरकारलाई दोष दिएर त्यसबाट उम्किन पाइन्छ र असार 29 गते गठन भएको यो सरकारले 7 महिना बितिसक्दाखेरि 6 महिना 7 महिनाका दौरानमा सरकारको विकास खर्च, पुँजीगत खर्च जम्मा जम्मी 7%। भौतिक मन्त्रालय जसले सबभन्दा धेरै पुँजीगत खर्च गर्नुपर्छ, त्यहाँ सबभन्दा धेरै बजेट हुन्छ र विकासको लिडिङ गर्छ, त्यो मन्त्रालयको विकास खर्च, पुँजीगत खर्च झन्डै 8% मात्रै रहेको छ। विकासको कुरा म धेरै गर्न चाहन्न। तपाईँहरूलाई थाहा छ, हामीले 101 दिन 396वटा आधारभूत तहका अस्पतालहरूको शिलान्यास गरेका थियौँ। नक्सा लगेर जमिन खोजिसकेर बजेट उपलब्ध गराएर सुरुवात गरिएका हुन्। ती कुनै नक्कली आयोजना होइनन्। म आफै पनि एउटा निर्वाचित प्रतिनिधि सभाको सांसद हुँ। खोटाङ जिल्लाको अन्त धेरैको कुरा नगरे पनि म भन्न सक्छु, ती आधारभूत तहका अस्पतालहरूको सम्पूर्ण व्यवस्थापन गरिसकेर प्रारम्भ भएका ती अस्पतालहरूलाई अहिले बेवारिसे बनाइएको छ, कुनै बजेट त्यसमा उपलब्ध गराइएको छैन। 165वटा रणनीतिक सडकहरू प्रत्येक निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूले छानेका सडकहरू, त्यसमा स्वयं नेपाली काङ्ग्रेसका नेताहरू र अरू दलका पनि नेताहरू निर्वाचित सांसदहरू हुनुहुन्छ, थोरै हुनुहोला तर उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूले छानेका सडकहरू हुन् ती। त्यसमा उहाँहरूलाई सोध्नुभयो हुन्छ तपाईँहरूले, आज चाहिँ दुर्भाग्यवश आज निर्वाचित सांसद यहाँ हुनुहुँदो रहेछ। यदि नेपाली काङ्ग्रेसको या अरू कुनै निर्वाचित सांसद भएको भए, भर्खरै एकजना हिँडिसक्नुभयो, उहाँहरूलाई म भन्न सक्छु ती रणनीतिक सडकहरू सांसदले लेटर प्याडमा लेखेर दिएर सुरुवात गरिएका हुन्। त्यसमा 165 भित्र एमाले मात्रैहरू छैनन् र ती सडकहरूको सम्पूर्ण डिपिआर तयार गरिसकेर, नक्साङ्कन गरिसकेर, सर्वे डिजाइन इस्टिमेट सकेर केवल चाहिँ एउटा टेन्डर गर्न अगाडि बढाउन मात्रै बाँकी रहेको अवस्थाका ती सडकहरू हुन्। त्यसलाई चाहिँ कुनै गलत अर्थ लगाएर अपव्याख्या गर्न मिल्दैन। त्यति मात्रै म प्रश्न गर्न चाहन्छु, यो 6 महिनाको अवधिका बीचमा कुन चाहिँ मेगा प्रोजेक्ट यो सरकारले प्रारम्भ गर्यो? कुन चाहिँ अहिले भएका राष्ट्रिय गौरवका आयोजनाहरू कुन चाहिँले गति लिए? कुन चाहिँ आयोजनाहरूले वास्तवमा सफलताको शिखर चुम्दैछन् भन्दाखेरि वास्तवमा केही पनि विकास आयोजनाहरू सबै ठप्प छन्। अघिल्लो 3 महिनाको अवधि मन्त्रीमण्डल विस्तार गर्न लाग्यो। साउन 24 गते सरकारको चाहिँ 98 बुँदाको एउटा साझा न्यूनतम कार्यक्रम आयो। साझा न्यूनतम कार्यक्रम आज कहाँ व्यवहारिक भएर बसेको छ कसैलाई थाहा छैन। त्यसमा भएका कुनै पनि बुँदाहरू अहिलेसम्म कार्यान्वयनको चरणमा छैनन्। स्वयं त्यहाँ संलग्न भएका गठबन्धनका राजनीतिक दलहरूले पनि भन्दै हुनुहुन्छ हामीसँग भएका सहमतिहरू कार्यान्वयन भएनन् भनेर उहाँले स्पष्ट रूपमा बोल्दै हुनुहुन्छ। र विकास आयोजनातर्फको कुरा गर्ने हो भने अरू धेरै योजनाहरू बेवारिसे बनेका छन्। 1400 वटा सडकहरू काटिएका छन्, अरू कति आयोजनाहरू काटिए भन्ने कुरा थाहा छैन। बजेट होलिडे यही बिचको अवधिमा भयो र बजेटको अभावले अहिले यति ठुलो सङ्कट देशमा उत्पन्न भएको छ। हामी सबै आयोजनाहरूतर्फ हामीले चाहिँ हिजो प्रारम्भ गरेका आयोजनाका मान्छेहरूसँग हामीले सोद्धाखेरि थाहा पाइरहेका छौँ, यो खालको अवस्था चाहिँ वास्तवमा मुलुकमा अहिलेसम्म भएको थिएन। त्यति मात्रै होइन, ब्याङ्कहरूको तरलताको अवस्था तपाईँहरू सबैले सर्वत्र बुझ्न सक्नुहुन्छ। यति ठुलो सङ्कट ब्याङ्कहरूमा यो सङ्कट अहिलेसम्म आएको थिएन। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यो कुरा भनिरहेको छ। विकासतर्फका कुराहरूको कुरा गर्ने भने यस्तो अवस्था छ भने प्रशासनतर्फको कुरा गर्ने भने प्रशासन यति व्यथिति भएको छ, क्षमतावान कार्यक्षमता भएका मान्छेहरू अहिले करिडोरमा राखिएका छन् र अनावश्यक रूपमा अपग्रेड गरिएका मान्छेहरूलाई अनावश्यक जिम्मेवारी दिएर राखिएको छ, सेटिङमा चलाइएको छ र यति ठुलो चाहिँ एउटा कमिसनको चलखेल अहिले चाहिँ ती कर्मचारी तोकिएका मान्छेहरूले गरिरहेका छन्। त्यसको चाहिँ एउटा फेरिस्त पत्रकार साथीहरूले खोज्नु भए पनि हुन्छ, म स्पष्ट रूपमा यो कुरा भन्न सक्छु। त्यसै गरी यति ठुलो व्यथिति कर्मचारी प्रशासनमा यति ठुलो व्यथिति अहिले रहेको छ। प्रधानमन्त्री कार्यालयमा मात्रै 9 जना सचिवहरू हुनुहुन्छ। सचिवहरूलाई काम दिएर त्यो ठाउँको जिम्मेवारी दिने कुरा भन्दा पनि कसरी त्यहाँ चाहिँ मान्छेहरू थुपार्ने र कसरी चाहिँ आफ्ना मान्छेहरू खोज्ने भन्ने कुरा भइरहेको छ। त्यति मात्रै होइन, परराष्ट्र नीतितर्फको कुरा गर्ने हो भने अघि मित्रले त भन्नुभयो, तर दुर्भाग्यवश म दुई तिनवटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीतिका चारवटा महत्त्वपूर्ण राष्ट्रहरू, हामीसँग अनन्याश्रित सम्बन्ध भएका राष्ट्रहरू अमेरिका, बेलायत, चीन र भारत मध्ये तीनवटा राष्ट्रमा राजदूत तोकिएको छ, तर चीनमा चाहिँ खाली राखिएको छ। त्यत्तिकै प्रभावशाली राष्ट्र छिमेकीहरू मध्येको चीनको राजदूत नतोकिनु। 73 सालमा स्वयं शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला एउटा सीमासँग चीनसँगको सीमासँग सम्बन्धित एउटा आयोग गठन गरिएको थियो। त्यो आयोगले सीमामा समस्या छैन भनेर प्रतिवेदन पनि दियो। अहिले फेरि एकलौटी रूपमा एउटा आयोग गठन गरिएको छ, त्यो आयोगले रिपोर्ट पनि दिएको छैन। अनावश्यक रूपमा चीनसँग चाहिँ सीमा विवाद छ भनेर उचाल्ने काम पनि गरिएको छ। अब साउन 15 गतेको म त्यो जयसिंह धामीको तुइनको प्रकरण म यहाँ उल्लेख गर्न चाहन्छु। नेपालको एउटा नागरिक तुइनबाट चाहिँ वारिपारी तरिरहँदाखेरि भारतीय सुरक्षाकर्मीले अत्यन्तै अमानवीय तरिकाले वारी तरिरहेको एउटा नागरिकलाई चाहिँ उसको ज्यान त्यति ठुलो महाकालीको भेलमा बगाउने गरी तुइनको तार काटिँदाखेरि पनि सरकार चुसम्म नबोलेको मात्रै होइन, अहिलेसम्म पनि भारतीय पक्षले त्यसको अध्ययन गर्ने कुरामा, छानबिन गर्ने कुरामा, कारवाही गर्ने कुरामा केही नगर्दा पनि सरकार चाहिँ यति समय बितिसक्दा पनि चुसम्म बोलेको अवस्था छैन। तपाईँहरूलाई थाहा छ यो परराष्ट्र नीतिको बारेमा। त्यसै गरी एमसीसी को सन्दर्भमा भन्ने हो भने सरकारको धारणा के हो भन्ने कुरा अहिलेसम्म आएको छैन। नेपाली काङ्ग्रेसको धारणा स्पष्ट छ, ठिक छ, त्यसमा हामी कुनै कमेन्ट गर्दैनौँ। तर गठबन्धनको धारणा के हो एमसीसी को बारेमा? एउटै धारणा, एकीकृत धारणा आउनु पर्यो नि। गठबन्धनमा बसेका राजनीतिक दलहरू चारतिर फर्किएका छन् र कसैले चाहिँ तुरुन्तै पास गर्नुपर्छ, कसैले कुनै हालतमा पास गर्नु हुँदैन, कसैले संशोधन गर्नुपर्छ भने जस्ता कुराहरू गरेर सरकारको एकीकृत धारणा अहिलेसम्म चाहिँ एमसीसी को बारेमा पनि आएको हामीले देखेका छैनौँ। त्यसै गरी यो सरकार बनिकन अदालत चरम गुटबन्दीको शिकार भएको छ। हुन त परमादेश गर्नका लागि सरकारले या त्यो बेला बसेको त्यो बेलाका गठबन्धनका राजनीतिक पार्टीहरूले जसरी दुरुपयोग गरे सर्वोच्च अदालतलाई, केही न्यायाधीशहरूलाई, त्यस कारणले उत्पन्न भएको सर्वोच्च अदालतको गुटबन्दी र एउटा ट्रेड युनियनको आन्दोलन जस्तो सर्वोच्च अदालत एउटा थलो भएको छ। न्यायाधीशहरू इजलासमा नबस्ने, हडताल गर्ने अनि आन्दोलनमा जाने, सर्वोच्च अदालतभित्र कुटाकुट गर्ने, वकिलहरूका बीचमा झगडा हुने प्रकारका जुन खालका गतिविधिहरू सर्वोच्चमा देखिएका छन्, त्यसको नैतिक जिम्मेवारी वास्तवमा चाहिँ अहिलेको सरकारले लिनुपर्छ, गठबन्धनले लिनुपर्छ। न्यायालयमा चौपट्ट समस्या उत्पन्न भएको छ। त्यति मात्रै होइन, न्यायालय साँच्चै भन्ने हो भनेदेखि अहिले एउटा यस्तो घुसखोरीको अखडा पनि भएको छ। पटक पटक भनिएको छ, त्यो मैले भनेको होइन, माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको आयोगले दिएको रिपोर्टमा उल्लेख छ। त्यो रिपोर्ट अक्षरशः कार्यान्वयन गरियो भने तिनै तहका अदालतहरू वास्तवमा व्यापक रूपमा परिवर्तित भएर, सुधार भएर अदालतलाई हामी एउटा चाहिँ ट्र्याकमा ल्याउन सक्थ्यौँ। तर त्यसको कार्यान्वयन गर्ने जमर्को पनि न सरकारले गर्यो न सर्वोच्च अदालतले गरेको छ। त्यसै गरी राज्यका तिनै अङ्गहरू अहिले डिफङ्क्ट भएका छन्। सरकार त्यस्तै अवस्थामा छ, कुनै गतिविधि 6 महिनाका बीचमा गरेको छैन। उहाँहरूबाटै सुनिन्छ, उहाँहरूले जम्मा जम्मी भनेको के भने संविधानलाई ट्र्याकमा ल्याएर। म दाबीका साथ भन्न चाहन्छु, यो संविधान निर्माण गर्न, गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र ल्याउनका लागि सबभन्दा धेरै योगदान गरेको नेकपा एमाले संसद विघटन गरिरहँदा सदाका लागि संसदको अन्त्य गरेको होइन। संसद 6 महिनाभित्र ल्याउने गरी अर्को संसद ल्याउने गरी विघटन गरेको हो। अदालतले बिउजाइदियो, त्यसलाई हामीले मान्यौँ। तर कुरा के हो भने नेकपा एमाले संसदीय व्यवस्था, यो अहिलेको हाम्रो प्रणाली, अहिलेको हामी संविधान, अहिलेको